हाम्रो दैनिक जीवनमा धेरै तनावहरू पनि झेल्छौँ हामीले, होइन? कति अवस्थामा प्रियजनहरू गुमाउँछौँ, होइन? कति अवस्थामा धन सम्पत्ति गुमाउँछौँ, होइन? यी यस्ता अवस्थामा केही समयको लागि आउने निराशाका भावनाहरू, निराशाका लक्षणहरूलाई डिप्रेसन भन्न मिल्दैन। डिप्रेसन हुनको लागि अघि मैले डिफिनेसनमा भने जस्तै 2 हप्ताभन्दा बढी समय अघिका लक्षणहरू, होइन? रमाइलो नलाग्ने, थाक्ने गल्ने, निराशाका भावनाहरू आउने र जीवनप्रतिको मोह बिस्तारै घट्दै जाने अवस्था भनेको डिप्रेसनको अवस्था हो, जसका कारणहरूमा हामीले अघि कुरा गरे जस्तै केही जैविक कारणहरू भनेको बाबा आमामा कसैमा डिप्रेसन छ भने व्यक्तिमा डिप्रेसन आउने सम्भावना बढी हुन्छ। त्यस्तै गरेर यो सोसल कारणहरूमा तनाव, बाहिरी तनाव, बेरोजगारी, लागु पदार्थ दुर्व्यसनी, यो सम्बन्धमा आउने समस्याहरू, होइन? अनि यी यस्तै खालका यो गृह कलह, बच्चामा डिप्रेसन हुनको लागि पारिवारिक वातावरण, बाबा आमाको आपसी सम्बन्ध, यी कुराहरूले पनि प्रभाव पार्छन्। त्यस्तै गरेर व्यक्तिको मनोविज्ञान, होइन, समस्यालाई हेर्ने दृष्टिकोण, आफूलाई हेर्ने दृष्टिकोण, आफूलाई व्यक्तिले कतिको माया गर्छ, सेल्फ इम्पोर्टेन्स कतिको दिन्छ भन्ने यी कुराहरू व्यक्तिको मनोविज्ञानले पनि डिप्रेसन हुन्छ अथवा हुँदैन भन्ने कुरामा चाहिँ प्रभाव पार्छ। मूल रूपमा जैविक, सामाजिक र मनोवैज्ञानिक कारणहरू डिप्रेसनको लागि जिम्मेवार कारणहरू हुन्।
अब यसको उपचार के छ त डाक्टर साहब?
डिप्रेसन पनि उपचार निकै प्रभावकारी उपचार उपलब्ध भएको रोग हो है। मान्छेहरू उपचारमा आउँदै नआएर आफूलाई विक्षिप्त बनाएर सुसाइडतिर धकेलिन्छन्, तर बेलैमा उपचार गरेको खण्डमा चाहिँ डिप्रेसन निको हुन्छ। अब उपचार पद्धति के के छन् त भन्दाखेरि यसमा पनि माइल्ड खालको डिप्रेसनका केही लक्षणहरू, सुरुवाती लक्षणहरू देखिए, त्यसको पछाडि केही तनावका कारणहरू, केही व्यवहारिक कारणहरू, केही अरू लागु पदार्थ दुर्व्यसनका कुराहरू छन् भने त्यसलाई हामीले करेक्सन गर्ने, होइन, र मनोवैज्ञानिक परामर्श, कग्निटिभ बिहेभियर थेरापी भन्छन् साइकोलोजिस्टहरूले गर्नुहुन्छ, त्यो सँगसँगै लिएर जाने। अब अलिकति मोडरेट लेभलमा गयो, त्यहाँभन्दा अलिकति माथि गयो, जसले दैनिकीमा अप्ठ्यारो पार्न थाल्यो, हाम्रो काम, पेसा, व्यवसाय, सामाजिक सम्बन्धमा असर पार्न थाल्यो भने उसलाई औषधि उपचारको जरुरी हुन्छ। र निकै प्रभावकारी औषधिहरू उपलब्ध छन्। क्वालिफाइड साइकियाट्रिस्ट, मनोचिकित्सकको सिफारिसमा केही महिनाको उपचारले डिप्रेसन पूर्ण रूपमा निको हुन्छ। र यदा कदा औषधि उपचारले निको हुन नसकेका अलिक कडा खालका डिप्रेसन।